स्वागत छ। आज हामी नेपाल र रुस बीचको त्यो लामो सम्बन्धलाई अलिक गहिरिएर निहाल्दैछौँ है।
नमस्ते। हो, यो सम्बन्धका धेरै पक्ष छन् केलाउनु पर्ने।
हाम्रो छलफलको मुख्य आधार चाहिँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बीच भएको एउटा कुराकानीको, भनौँ न, केही महत्त्वपूर्ण बुँदाहरू हुनेछन्।
खास गरी त्यो नेपाल रुस सम्बन्ध, कूटनीति, शिक्षा र भविष्यका भ्रमणहरू भन्ने सामग्रीमा जे जे कुरा आएका छन् त्यसमा केन्द्रित हुने।
हो, हाम्रो आजको उद्देश्य के हो भने नि, यी दुई नेताहरूको संवादबाट कूटनैतिक, शैक्षिक अनि त्यो सांस्कृतिक सम्बन्धका कुराहरू के के निस्किए अनि भविष्यमा के हुन सक्ला, यस्तै कुरा खोज्ने हो।
ठिक छ।
सुरुमै एउटा चाखलाग्दो कुरा जोडौँ न त। नेपाल र रुसबीच कूटनैतिक सम्बन्ध त उहिले सन् 1956मा स्थापित भएको रहेछ।
हो, निकै पुरानो, झन्डै 7 दशक हुन लाग्यो।
ल, अब यही लामो सम्बन्धका विभिन्न पक्षहरूलाई अलि विस्तारमा हेरौँ है त। सुरु गरौँ जगबाटै, मतलब कूटनीतिक आधारबाटै। सन् 1956मा सम्बन्ध स्थापना हुनु, त्यो पनि के अरे शीतयुद्ध तातिरहेको बेला, नेपालको त्यो असंलग्न परराष्ट्र नीति थियो नि, हो, त्यो पृष्ठभूमिमा हेर्दा यसको आफ्नै भनौँ न ऐतिहासिक महत्त्व छ।
असंलग्नता।
तत्कालीन सोभियत सङ्घसँगको सम्बन्धले नै आजको रुससँगको सम्बन्धको जग बसाल्यो।
त्यो त हो।
अनि हामीले हेरिरहेको यो पुटिन र ओली बीचको संवादको अंशले पनि यो लामो इतिहासलाई मानेको मात्र छैन, अझ महत्त्वपूर्ण कुरा के देखियो भने दुवै नेताहरूले मुख्य अन्तर्राष्ट्रिय मुद्दाहरूमा आ आफ्ना देशका अडानहरू धेरै नजिक वा मेल खाने भनेर उल्लेख गर्नुभएको रहेछ।
हो, त्यो भेरी क्लोज र कोइन्साइडिङ भन्ने वाक्यांश प्रयोग भएको छ।
यो सुन्दा त सामान्य लाग्छ, तर कूटनीतिमा यसको के गहिरो अर्थ पनि हुन्छ कि?
तपाईले एकदम महत्त्वपूर्ण बिन्दु उठाउनुभयो। यो निकट वा मेल खाने अडान भन्नु यो कूटनीतिक भाषामा मतलब सामान्य अभिव्यक्ति मात्रै होइन।
ए हो र?
हो नि। यसले प्राय के संकेत गर्छ भने संयुक्त राष्ट्र सङ्घ जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा जुन ठूला वैश्विक मुद्दाहरू हुन्छन् नि, त्यसमा दृष्टिकोण मिल्छ भन्ने हो।
ए अच्छा।
100% एउटै हुनुपर्छ भन्ने होइन, तर आधारभूत सिद्धान्तहरूमा, जस्तै अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्ने कुरामा, बहुपक्षीयतालाई जोड दिने कुरामा वा सार्वभौमिक समानता, क्षेत्रीय स्थायित्व जस्ता विषयमा मत मिल्छ भन्ने देखाउँछ। अनि नेपाल जस्तो अब भूराजनीतिक रूपमा अलि संवेदनशील ठाउँमा भएको, फेरि असंलग्न परराष्ट्र नीति लिएको देशका लागि रुस जस्तो विश्व शक्तिसँग यस्तो समझदारी हुनुले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो कुरा राख्न एउटा आधार त दिन्छ नि।
हो, त्यो त पक्कै हो।
अनि अर्को कुरा, त्यो 1956 देखिको निरन्तरता पनि महत्त्वपूर्ण छ। यति लामो सम्बन्ध भएपछि आपसी विश्वास र समझदारीको एउटा के भन्छन् तह बनेको हुन्छ के।
हो, विश्वासको तह।
जसले गर्दा अलि जटिल अन्तर्राष्ट्रिय परिस्थिति आयो भने पनि संवादको ढोका चाहिँ खुला रहन्छ। यही लामो पृष्ठभूमि र साझा दृष्टिकोणले नै भविष्यको सहकार्यका लागि एउटा बलियो टेवा दिएको जस्तो देखिन्छ, जुन कुरा नेताहरूको कुराकानीमा पनि झल्किएको छ।
हो, त्यो कूटनीतिक निरन्तरता र साझा दृष्टिकोणको महत्त्व त प्रष्टै भयो, तर राज्य राज्य बीचको सम्बन्ध मात्रैले त नपुग्ला नि, हैन? सम्बन्धलाई जीवन्त राख्न त अब जनस्तरको सम्बन्ध पनि त्यत्तिकै चाहियो।
एकदम पिपल टु पिपल टाइज भन्छन् नि।
हो, हामीले हेरेको सामग्रीले यो पाटोलाई पनि राम्रैसँग छोएको छ, खास गरी शिक्षा र संस्कृतिको क्षेत्रमा। कुराकानीमा उल्लेख भएअनुसार हजारौंको संख्यामा नेपाली विद्यार्थीहरूले रुस, पहिलेको सोभियत सङ्घमा उच्च शिक्षा लिएका छन्।
त्यो त धेरैले सुनेको कुरा हो।
चिकित्सा, इन्जिनियरिङ, मनोविज्ञान जस्ता कति क्षेत्रमा त्यहाँ पढेर आएका जनशक्तिले नेपालको विकासमा योगदान पनि त दिएका छन्। यो त दुई समाजलाई जोड्ने भनौँ न एउटा मानवीय पुल जस्तै भयो नि त।
निश्चय पनि। यो शैक्षिक आदान-प्रदानको प्रभाव हामीले सोचेभन्दा गहिरो र दीर्घकालीन हुन्छ के।
कसरी? अलि विस्तारमा भन्नुहोस् न।
कस्तो भने नि, जब विद्यार्थीहरू अर्को देशमा गएर केही वर्ष बिताउँछन्, उनीहरूले त्यहाँको पढाइको ज्ञान मात्रै लिएर फर्किँदैनन् नि। उनीहरूले त्यहाँको भाषा, संस्कृति, जीवनशैली, मानिसहरूसँग प्रत्यक्ष सम्पर्क गर्छन्। यसले दुई देशका नागरिकबीच व्यक्तिगत तहमा सम्बन्ध बनाउँछ, आपसी बुझाइ बढाउँछ।
हो, त्यो त हो।
अनि फर्केर आएपछि उनीहरू आफ्नो क्षेत्रमा काम गर्दा ती अनुभवहरू, ती सम्पर्कहरूले पनि भूमिका खेलिरहेका हुन्छन्।
ए।
यसलाई नै कूटनीतिमा सफ्ट पावर अर्थात् नरम शक्ति भनिन्छ।
Soft power?
मतलब बल प्रयोग नगरी आकर्षण र सद्भाव मार्फत प्रभाव पार्ने तरिका। रुसमा पढेर आएका डाक्टर, इन्जिनियर, प्राध्यापकहरू नेपाल रुस सम्बन्धका भनौँ न जिउँदा उदाहरण हुन्।
साँच्चै।
यसले त्यो औपचारिक कूटनीतिक सम्बन्धलाई एउटा मानवीय न्यानोपन दिन्छ क्या।
यो तपाईँले सफ्ट पावरको कुरा गर्नुभयो, जुन निकै सान्दर्भिक छ। अझ चाखलाग्दो कुरा के छ भने नि, स्रोत सामग्री अनुसार दुवै पक्षले शिक्षा र संस्कृति जस्ता क्षेत्रमा सहयोगलाई अझ गहिरो बनाउन चाहेको कुरा पनि व्यक्त गरेका छन् रे।
त्यो पनि उल्लेख छ।
यो इच्छा व्यक्त हुनुले भविष्यमा केही मतलब ठोस कदमहरू चालिन सक्ने संकेत गर्छ कि के लाग्छ?
हो, सहयोगलाई अझ गहिरो बनाउने इच्छा व्यक्त हुनु पक्कै पनि सकारात्मक संकेत हो। यसले भविष्यमा विभिन्न सम्भावनाहरू त खोल्छ नै।
जस्तै कस्ता सम्भावना?
उदाहरणका लागि अब नेपाली विद्यार्थीहरूका लागि छात्रवृत्तिको संख्या बढाउने कि अथवा दुई देशका विश्वविद्यालयहरूबीच सिधै अनुसन्धानमा सहकार्य गर्ने, प्राध्यापक आदान प्रदान कार्यक्रमहरू सुरु गर्ने।
यस्ता कुराहरू।
हो, अनि कला, साहित्य, सङ्गीत सम्बन्धी सांस्कृतिक कार्यक्रमहरू अलि बढाउने वा रुसी भाषा सिक्ने अवसरहरू नेपालमा विस्तार गर्ने, यस्ता कुराहरू हुन सक्छन्। यस्ता कार्यक्रमहरूले सम्बन्धलाई खालि कागजमा मात्र सीमित राख्दैन, वास्तविक अर्थमा जनताको तहसम्म पुर्याउँछ अनि त्यसलाई दिगो बनाउन मद्दत गर्छ।
हो, त्यो त हो।
हुन त स्रोतमा यस्ता ठोस कार्यक्रम नै भनेर उल्लेख छैन, तर सहयोग गहिरो बनाउने इच्छाले यस्तै दिशातर्फ संकेत गर्छ जस्तो लाग्छ मलाई।
ल, अब शिक्षा र संस्कृतिले त सम्बन्धलाई नरम शक्ति दियो भनियो, तर त्यसलाई औपचारिक गति र दिशा दिन त फेरि उच्चस्तरीय राजनीतिक भ्रमणहरूले नै भूमिका खेल्छन् नि, हैन?
हो, त्यो पनि महत्त्वपूर्ण पाटो हो।
हाम्रो स्रोत सामग्रीले यस पक्षलाई पनि समेटेको छ। तत्कालीन प्रधानमन्त्री ओलीले सन् 1999 र 2000मा आफूले गरेको रुस भ्रमणको सम्झना गर्नुभएको कुरा उल्लेख छ त्यहाँ।
उहाँको पहिलेको भ्रमण।
हो, यो आफैमा सम्बन्धको निरन्तरताको एउटा प्रमाण भयो। तर त्योभन्दा पनि बढी ध्यान खिच्ने कुरा चाहिँ के हो भने रुसी राष्ट्रपति पुटिनले नेपाल भ्रमण गर्नेबारे कन्सिडर भनेर आफ्नो आशय व्यक्त गर्नुभएको रहेछ।
हो, त्यो विचार गर्ने भन्ने कुरा आएको छ।
अनि उहाँले नेपाली प्रधानमन्त्रीलाई जुनसुकै बेला रुसमा स्वागत छ भनी आश्वस्त पार्नुभएको विवरणले पनि उच्च तहमा संवाद र सम्बन्ध कायम रहेको देखाउँछ नि त।
एकदम।
उच्चस्तरीय भ्रमणहरू, खासगरी राष्ट्रप्रमुख वा सरकार प्रमुखको भ्रमणको आफ्नै सांकेतिक र वास्तविक महत्त्व हुन्छ।
सांकेतिक महत्त्व कस्तो हुन्छ?
यो केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन कि यसले दुई देशले एकअर्कालाई कति प्राथमिकता दिएका छन् भन्ने कुरा दर्शाउँछ। राष्ट्रपतिको स्तरबाट नेपाल भ्रमणको सम्भावनाबारे विचार गर्ने भन्नु अब भ्रमण नै निश्चित नभए पनि रुसले नेपालसँगको सम्बन्धलाई महत्त्व दिएको एउटा संकेतको रूपमा लिन सकिन्छ। अनि विगतका भ्रमणहरू, जस्तो तपाईँले ओलीजीको भ्रमण उल्लेख गर्नुभयो, त्यसले सम्बन्धको जग र निरन्तरता देखाउँछ। भविष्यमा हुने सम्भावित भ्रमणहरू, चाहे त्यो रुसी राष्ट्रपतिको नेपाल भ्रमण होस् वा नेपाली प्रधानमन्त्रीको रुस भ्रमण, त्यसले सम्बन्धमा एउटा नयाँ ऊर्जा थप्छ।
हो, नयाँ ऊर्जा अनि सहकार्यका नयाँ क्षेत्रहरू पहिल्याउने अवसर पनि दिन्छ। तर एउटा कुरा के भने कूटनीतिमा विचार गर्ने भन्नु र भ्रमण तय हुनुमा फरक छ है।
हो, त्यो त बुझिन्छ।
तर यो अभिव्यक्त इच्छा आफैमा सम्बन्ध सकारात्मक दिशामा छ भन्ने सूचक चाहिँ हो।
तपाईँले भ्रमणको सांकेतिक महत्त्वबारे भन्नुभयो, तर के यस्तो कूटनीतिक भाषा जस्तै विचार गर्नेछु भन्नुको केही व्यावहारिक अर्थ पनि हुन्छ होला कि यो केवल भनौँ न शिष्टाचार मात्रै हो?
होइन, यो राम्रो प्रश्न हो। कूटनीतिमा शब्दहरूको चयन निकै होसियारीपूर्वक गरिन्छ। विचार गर्नेछु भन्नुले तत्कालै प्रतिबद्धता नजनाई पनि ढोका चाहिँ खुला राखिएको संकेत गर्छ।
ए, ढोका खुला।
हो, यसले के देखाउँछ भने विषयलाई सकारात्मक रूपमा लिएको छ र भविष्यमा परिस्थिति अनुकूल भयो भने अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना देखाउँछ। यो ठाडै हुँदैन भन्नुभन्दा त निकै फरक हो नि।
त्यो त हो।
यसलाई सम्बन्धलाई निरन्तरता दिने र भविष्यको लागि आशा जगाउने एउटा माध्यमको रूपमा पनि हेर्न सकिन्छ।
अब भ्रमण हुने नहुने कुरा त पछि गएर धेरै कुरामा भर पर्छ, भूराजनीति, आन्तरिक अवस्था, द्विपक्षीय समीकरणहरू, हैन? तर संवादमा यस्तो सकारात्मकता देखिनु आफैमा सम्बन्धको स्वास्थ्यको सूचक हो भन्नुपर्छ।
ठिक हो। त्यसो भए हामीले अहिलेसम्म गरेको छलफललाई सरर समेट्ने हो भने यो कुराकानीबाट नेपाल रुस सम्बन्धका केही खास विशेषताहरू देखिए। के के भन्दाखेरि?
भन्नुहोस् त।
पहिलो त 1956 देखि सुरु भएको त्यो लामो ऐतिहासिक कूटनीतिक सम्बन्ध, जसले एउटा बलियो आधार दियो।
हो, जग।
दोस्रो, प्रमुख अन्तर्राष्ट्रिय मुद्दाहरूमा दृष्टिकोण मिल्नु वा निकट हुनु, जसले साझा बुझाइ देखाउँछ।
साझा बुझाइ।
तेस्रो, शिक्षाको माध्यमबाट जोडिएको त्यो जनस्तरको सम्बन्ध, जुन वर्षौंदेखि चलिरहेको छ र यसलाई अझै बढाउने इच्छा पनि देखियो।
हो, शैक्षिक सम्बन्ध।
चौथो, उच्च स्तरीय भ्रमणहरूको निरन्तरता र भविष्यमा पनि यस्ता आदान-प्रदान हुन सक्ने सकारात्मक संकेत, हैन त? यी बुँदाहरूले सम्बन्धको एउटा भनौँ न समग्र चित्र दिन्छ जस्तो लाग्यो मलाई।
हो, तपाईले ठिक संक्षेपण गर्नुभयो। प्रस्तुत स्रोत सामग्री जुन दुई नेताबीचको कुराकानीमा आधारित छ, त्यसले देखाएको चित्र अनुसार चाहिँ नेपाल रुस सम्बन्ध कस्तो देखिन्छ भने खासै नाटकीय उतार चढाव भन्दा पनि स्थिरता, निरन्तरता र परिपक्वताले भरिएको।
स्थिरता र निरन्तरता।
यो सम्बन्ध आपसी सम्मान र परम्परागत मित्रतामा आधारित छ जस्तो देखिन्छ, जहाँ स्थापित मान्यताहरूलाई सम्मान गर्दै भविष्यका सम्भावनाहरू खोज्ने प्रयास भएको पाइन्छ।
मतलब स्थापित कुरालाई कायम राख्दै नयाँ सम्भावना खोज्ने।
हो, त्यस्तै नेताहरूको संवादले पनि त्यही संकेत गर्छ। विगतको जगलाई स्वीकार्ने, वर्तमानका सम्बन्धहरू खास गरी शैक्षिक र सांस्कृतिकलाई मजबुत बनाउने र भविष्यमा उच्च स्तरीय संलग्नतासहित सहकार्यका नयाँ ढोका खोल्ने सम्भावना औल्याइएको छ। त्यसैले यो स्रोतको सीमित दायराभित्र रहेर भन्नुपर्दा सम्बन्ध सौहार्दपूर्ण र स्थिर रूपमा अघि बढिरहेको देखिन्छ।
ल, आज हामीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बीचको संवादको एउटा अंशमा टेकेर नेपाल रुस सम्बन्धका केही महत्त्वपूर्ण पक्षहरू, कूटनीति, शिक्षा, संस्कृति र सम्भावित भ्रमणहरूमाथि विमर्श गर्यौं।
हो, यो कुराकानीले सम्बन्धका स्थापित आयाम र भविष्यका आशाहरूलाई राम्रैसँग देखायो।
निश्चय नै।
अब यो छलफलको अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ कि?
हुन्छ, के प्रश्न होला?
आज हामीले नेताहरूले उल्लेख गरेका पक्षहरूमा केन्द्रित भयौं, कूटनीति, शिक्षा, भ्रमण, हैन? तर नेपाल र रुस जस्ता दुई देशबीचको झन्डै 7 दशक लामो सम्बन्धलाई यतिले मात्रै त सबै कुरा भन्दैन होला नि।
त्यो त पक्कै हो, धेरै अरू कुरा हुन्छन्।
हो, त्यही भएर यी बाहेक अहिले यो तीव्र गतिमा परिवर्तन भइरहेको विश्वमा अरू के कस्ता तत्त्वहरू होलान्, जस्तै परिवर्तनशील भूराजनीति, आर्थिक सम्बन्धका नयाँ सम्भावनाहरू वा त्यो विश्वव्यापी शक्ति सन्तुलनमा आइरहेका बदलावहरू जसले यो सम्बन्धलाई प्रभाव पार्न सक्छन् होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
हो, यो प्रश्न आजको हाम्रो स्रोत सामग्रीको दायराभन्दा अलि बाहिरको हो, तर यस्ता दीर्घकालीन सम्बन्धहरूको समग्र मूल्याङ्कन गर्दा विचार गर्नुपर्ने कुरा हुन सक्छ। श्रोताहरूले यसबारे सोच्न सक्नुहुन्छ।
एकदमै सान्दर्भिक विचार। ल, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हस्त, नमस्ते।